नमस्ते सम्पूर्ण दर्शकहरूलाई गोलनेपाल.कममा हामी स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर मलेसियाको जोहोर बारुमा रहेका छौँ र मलेसियामा धेरै प्रतियोगिताहरूमा तपाईँहरूलाई प्रत्यक्ष प्रसारण अन्य जानकारीहरू पनि हामी दिइरहेका छौँ। र यस बखत हामी मलेसियामा रहेर नेपाली फुटबलको लागि, यहाँ रहेका नेपालीहरूको लागि फुटबलको माध्यमबाट एउटा सामाजिक सद्भाव प्लस खेलाडीहरूलाई एउटा अपर्च्युनिटी, यसै गरी उनीहरूलाई सहयोग गर्नको लागि आरटिएफसी यो पछिल्लो समयमा निकै चर्चित रहेको छ। यो क्लबका अध्यक्ष आदरणीय राजु तामाङजी हामीसँग हुनुहुन्छ। गोलनेपाल.कममा यहाँलाई स्वागत छ।
हस् त, नमस्कार हजुर।
राजुजी, यो आरटिएफसीको बारेमा कसरी सुरुवात भयो, कसरी सुरु गर्ने सोच बनाउनु भयो, यसबारेमा के भनिदिनुहोस् न।
सोच कसरी बनायो भने अब फुटबल मेरो भित्रदेखि नै एउटा भित्र मनको छ क्या, एउटा फेसन हुन्छ नि, एउटा प्यासन फेसन सबै हुन्छ नि, त्यो हो क्या। अब पहिल्यैदेखि खेल्दै खेल्दै गइन्थ्यो, बिस्तारै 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 खेल्दै गयो। मलेसियामा अनि 2015मा हामीले एउटा क्लब दर्ता भएको थियो 2015मा हिमालय एफसी। त्यसपछि हामी दाजुभाइ नै हामी सल्लाह गरेर चाहिँ ठिकै छ एउटा अर्को क्लब गरौँ न भन्दाखेरि आरटिएफसी भर्खर मात्रै भयो, 6 महिना मात्रै भयो यो क्लब चाहिँ मैले स्टार्ट गरेको। जस 6 महिनामा पनि मलेसियामा मात्रै नभएर नेपालदेखि अरू ठाउँबाट पनि मैले धेरै नामहरू जस दाजु यस्तो गर्नुपर्छ, भाइ यस्तो गर्नुपर्छ, सर यस्तो गर्नुपर्छ सुन्नुपर्छ, खुसी लाग्छ। मैले चाहिँ भर्खर 6 महिना भयो सुरु।
राजुजी, फुटबल अब एउटा मास गेम पनि भयो, अब यति धेरै नेपालीहरू मलेसियामा हुनुहुन्छ, त्यसलाई एउटा माध्यम बनाएर खेलाडीहरूलाई अवसर, प्रोत्साहन र कामको थकान पछिको एउटा खेल्ने वातावरण, सायद त्यो सोचेर पनि सायद तपाईँले फुटबलमा यति धेरै लगानी, आफ्नो समय दिनुभएको होला, होइन?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो हजुरले। हो, जस्तै अब यहाँ विदेशमा हेर्नुहोस् होइन, कोही त अब 12 घन्टा र 30 दिनसम्म पनि काम गर्ने मान्छेहरू हुन्छ। पहिला भनेको कस्तो थियो भने फुटबलमा त्यस्तो राम्रो तरिकाको त्यस्तो थिएन। अनि पछि हामीले बिस्तारी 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 गर्दै गयौँ। अहिले छ नि, अहिले मान्छेहरू नेपालबाट पनि यहाँ फुटबल खेल्नु पाइन्छ है भनेर खेलाडीहरू यति भित्रेको छ। र अहिले कस्तो गरेछ भने हाम्रो यहाँको साथीभाइहरूले पनि यति राम्रो गरिदिनु भएको छ कि उहाँहरूलाई बोलाएर काम प्लस फुटबल, अहिले यहाँनिर फुटबल एकदमै एकदमै राम्रो हुँदै गएको छ। र त्यो चाहिँ म चाहिँ देख्न चाहन्थेँ क्या होस् भनेर। त्यही भएर मैले के गर्नुपर्छ यसको लागि, कसरी गर्नुपर्छ भन्ने चाहिँ म जता पनि जसरी पनि जुट्न चाहन्थेँ क्या, र जुटिरहेको छु र जुट्ने पनि छु। यो जहिले केटाहरू मैले सुन्थेँ, दाइ यस्तो भयो, दाइ उस्तो भयो भन्नाले अब खेल्नु मन छ, अब सकिँदैन। त्यो ठाउँमा गएर हामीले त्यसलाई कसरी मिलाउनु पर्छ त्यो सम्म पनि गऱ्यौँ क्या हामीले।
राजुजी, मैले यसमा जोड्न चाहेँ, अब तपाईँ धेरै लामो समयदेखि मलेसियामा बसेर आफ्नो व्यवसाय सफल व्यवसायको रूपमा पनि अगाडि बढ्दै हुनुहुन्छ। अब यो क्लब सञ्चालनको लागि हामीले पनि देख्यौँ, अब यसको खर्चको कुराहरू, यसको एक्सपेन्सेस कुराहरू जुन धेरै नै देखियो पनि। अब एज अ प्रेसिडेन्ट, तपाईँ अध्यक्ष, क्लबको अध्यक्ष, यो क्लब चलाउनको लागि मलेसियामा रहेर, हामी नेपालमा त क्लबहरूलाई सोध्छौँ कसरी चलाउने, तर मलेसियामा रहेर यो क्लब चलाउनको लागि यसका चुनौतीहरू कहाँबाट कसरी चाहिँ जुटाउनुहुन्छ, यसबारेमा पनि केही भनिदिनुहोस् न।
अहिलेसम्म त लगभग लगभग मैले नै एक्लै नै र एक दुईवटा छ यस्तो, जस्तै अब अक्रोस हाम्रो दाजु, हजुर, उहाँले गर्नुभएको छ र अरूले खासै त्यस्तो गर्नुभएको छैन। र सबै खर्च म आफै उठाउँछु, म आफै गर्छु, जसरी हुन्छ जे हुन्छ म आफै गरिरहेको हुन्छु, म सहयोग पनि गरिरहेको हुन्छु र आफू एउटा क्लब म पनि माथि लिएर गइरहेको हुन्छु क्या। तर जताबाट जसरी भए पनि त आँट पुगाउँछ भन्छ नि भगवान्ले, त्यही भइरहेछ अहिलेसम्म मलाई।
राजुजी, अब तपाईँ अब फुटबलमा यहाँ मात्रै होइन, हामीलाई थाहा छ तपाईँ नेपाल सुपर लिगमा पनि टोली हेर्नुहुन्छ। हामी धेरै दर्शकहरूलाई यो जानकारी पनि दिनुपर्छ। राजु तामाङ तपाईँले अहिले स्क्रिनमा हेरिराख्नु भएको छ, one of the owners of Jhapa FC, Nepal super लिगमा खेल्ने टोलीको, यसबारेमा पनि केही भनिदिनुहोस् न। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, एउटा नेपाल सुपर लिगको टोली लिनुभएको छ?
त्यो त भन्नै पर्दैन होइन। अब जस एकदमै एकदमै अब नेक्स्ट झन् सुपर लिग नेक्स्ट छ नि, त्यो चाहिँ पहिलाको भन्दा अझै राम्रो हाम्रो टिमवर्क गर्ने योजना छ। हजुरलाई पनि थाहा छ, अब हजुर पनि अब त्यो त अब हजुरले पनि सबै थोक देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। तर नेक्स्ट गेमको लागि चाहिँ अझै हामीले प्रि प्लानिङ गरिरहेको छौँ भनौँ न, अझै राम्रो होस् भनेर।
जस्तो फुटबललाई त माया गर्नुभयो, मलेसियामा रहेर यति धेरै खेलाडीहरूलाई खेल्ने वातावरण एउटा अवसर पनि दिनुभएको छ। नेपाली फुटबलको बारेमा यहाँ बसेर तपाईँले यति धेरै फुटबल फलो गर्नुहुन्छ, नेपाली फुटबल यहाँ बसेर हेर्दाखेरि चाहिँ तपाईँलाई एकदमै मनदेखि लागेको कुरा भनिदिनुहोस्, नेपाली फुटबल कस्तो भइरहेछ, कस्तो ठाउँमा पुग्नु पर्थ्यो, तपाईँलाई पनि त कहिलेकाहीँ त मन दुख्छ होला त्यो रिजल्टहरू देख्दाखेरि।
कस्तो हुन्छ भने अब मैले भन्नु त नपर्ने हो, तर पनि कस्तो हुन्छ भने अब मैले प्राय अहिले हेर्छु सबै विदेशीको छ क्या, हाम्रो नेपालको जति पनि खेलाडीहरू छ सबै विदेशीको छ। हामीले अझै पनि चाह्यो भने अझै राम्रो गर्न सक्छौँ कि भन्ने एउटा छ क्या। जस्तै म यहाँबाट मलेसियामा पनि हामी धेरै नेपालीहरू छौँ जो जो व्यवसायहरू चलाएर गर्नुभएको छ। जस्तै मलेसिया मात्रै नभएर अरू देशकोले पनि हामी सबै एकजुट भएर हामी नेपालमा के गर्यो भने सायद अझै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले यो कुरा जस्तो बाहिर विदेशमा बस्ने नेपालीहरू जो सफल व्यवसायीहरू हुन्छ उहाँहरूले पनि नेपालको फुटबलमा केही गर्नु पर्यो भन्न खोज्नु भएको हो।
हजुर, जस्तै अब म त अलिकति मात्रै थोरै थोरै मात्रै मैले जस्तै अब म यहाँ मलेसियामा छु अहिले, झापा एफसीमा हामीले म र हाम्रो दाजु हुनुहुन्छ होइन, हामीले यहाँबाट गऱ्यौँ, हामी त विदेशमा छौँ नि, हामीले गऱ्यौँ। जस्तै अब हाम्रो सरहरू हुनुहुन्छ जस्तै कतारबाट होइन, यस्तै तरिकाले अरू अरू पनि यत्रो हाम्रो यत्रो ठुलो देशबाट राम्रो राम्रो अलिअलि अलिअलि लगानी गरिदियो भने अझै राम्रो हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब हामी यहाँ जोहोर बारुमा रहेका छौँ। यो गोर्खाली गोल्ड कपको बारेमा गोर्खाली एफसीले गरिरहेछ, तपाईँले पनि सहयोग गर्नुभएको छ। यो प्रतियोगिता आयोजना गर्ने क्लबहरू तपाईँकै अब भाइहरू भन्छ, उहाँहरूलाई पनि केही शुभकामनाहरू, केही सन्देशहरू दिन चाहनुहुन्छ?
हजुर, के अरे हामीले गेम भनेको यो त सबैतिर छ, कि सिक्नेको लागि खेल्ने कि जित्नको लागि खेल्ने होइन। हामीले कहिले पनि गेम भनेको हार्नको लागि होइन क्या, हार्छ त्यो हार्ने भनेको हार जित भनेको जेमा पनि हुन्छ। र यहाँनिर जहिले पनि स्टेज लिएर कहिले पनि गेम खेल्नु नआउनु। हामीले गेम भनेको अब हामी विदेशमा छौँ होइन, विदेशमा छौँ, आफ्नो केयर गरेर खेलिन्छ। तर प्राय साथीहरू कस्तो हुन्छ भने गेम खेल्नु आउँछ, तर अब एक तरिकाको डर पनि हुन्छ, एक तरिकाले ऊ पनि हुन्छ भन्नाले ए कस्तो सकिँदैन होला यो टिम, ए यस्तो होला, तर त्यो तरिकाले कहिले पनि नआउनु। गेम भनेको कि जितिन्छ कि सिकिन्छ भन्ने हुन्छ, त्यही तरिकाले खेल्नु, आफ्नो ज्यानलाई आफ्नो स्वास्थ्यलाई ख्याल राखेर खेल्नु, म यही भन्न चाहन्छु।
हस्, अन्त्यमा अब फुटबललाई माया गरिदिनु भएको छ, नेपाली फुटबललाई पनि तपाईँले यहाँ बसेर पनि सहयोग गर्नुभएको छ, आफ्नो एउटा व्यवसायलाई पनि सफल उचाइमा पुर्याउँदै हुनुहुन्छ र आगामी दिनहरूमा यहाँलाई सफलताको शुभकामना पनि गोलनेपाल.कमसँग कुराकानी गरिदिनु भयो। राजु तामाङज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई पनि, तपाईँहरू हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो। मलाई लाग्छ अब यहाँ मलेसियामा मात्रै होइन, गोल नेपाल चाहिँ अरू देशहरूमा पनि गएर ठाउँमै गएर चाहिँ लाइभ होस् भन्ने चाहिँ म यही हजुरहरूलाई अनुरोध र सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो निम्तो स्वीकार दिनुभएको।
हस्, र यहाँ तपाईँले भर्खरै सुन्नुभयो आरटिएफसीका अध्यक्ष, यसै गरी झापा एफसीको वान अफ the owners र नेपाली फुटबललाई एकदमै माया गर्ने राजु तामाङज्यूलाई हामीले तपाईँहरूसँग कुराकानी सुनायौँ, देखायौँ। गोलनेपाल.कम सँगै रहनुहोला।